आन्दोलनका 100 दिन, बदलियो परिदृश्य, बदलिएन परिस्थिति। जेन-जी आन्दोलन भएको आज 100 दिन हो। 23 र 24 भदौमा भएको जेन-जी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस र एमालेको संयुक्त गठबन्धन सरकारलाई विस्थापित मात्र गरेन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार समेत गठन गरायो। त्यो आन्दोलनले प्रमुख राजनीतिक दललाई सत्ताबाट किनाराकृत गरेको छ भने मुलुकको राजनीतिक परिदृश्य फेरिएको छ। तर यो 100 दिनमा देशको अवस्थामा भने तात्विक परिवर्तन भएको छैन। अन्तरिम सरकारलाई देशको अवस्था बदल्ने चुनौती छ। जेन-जी आन्दोलनपछि देशको राजनीति र सञ्चार माध्यममा राजनीतिक दलका नेताको साटो जेन-जी अगुवाहरू सक्रिय देखिन्छन्। तिनै मध्येकी एक विनिता बोगटी पछिल्लो एक साता यता गृह जिल्ला सुर्खेतमा छिन्। आफूसँगको छलफलमा सहभागी अधिकांश नागरिकले देशको अवस्था परिवर्तन हुने आशा गरेको उनले अनुभव गरेकी छन्। भन्छन्, युवा पुस्ताले ज्यान दिए, अब त भ्रष्टाचार रोकिएला, नेता र कर्मचारी सुध्रिएलान् भन्ने आम नागरिकको आशा छ। नयाँ पुस्ताका आशा र अपेक्षा पूरा गर्न पुरानै नेताको बाटो हेर्नुभन्दा नयाँ पुस्ता आफै सत्तामा पुग्नुपर्ने ठानेकी विनिता सुर्खेत क्षेत्र नम्बर 2 बाट आगामी चुनावमा उम्मेद्वार हुने तयारीमा छिन्। उनी भन्छन्, म र मेरो पुस्ता आशा गर्ने मात्र होइन, अब जसरी पनि देशको अवस्था परिवर्तन हुनै पर्छ भन्नेमा छौँ। किनभने जेन-जी आन्दोलनले देशको परिदृश्य फेरिएको छ, जनताको अवस्था बदलिएको छैन। सरकारले 21 फागुनमा प्रतिनिधि सभाको चुनाव गर्ने तयारी गरेको छ भने निर्वाचन आयोग चुनावको तयारीमा जुटेको छ। चुनाव घोषणापछि जेन-जी आन्दोलनमा सहभागी धेरै अगुवाहरूले आगामी चुनावमा उम्मेद्वार बन्ने तयारी थालेका छन्। चुनावकै लागि जेन-जी अगुवाकै सक्रियतामा नयाँ दलहरू समेत खुलिसकेका छन्। जेन-जी आन्दोलनपछिको यो अर्को परिवर्तन हो। जेन-जी आन्दोलनपछि एकातिर शासन सत्तामा लामो समय हालीमुहाली गरेका पुराना दलहरू देशका सरकारी संरचना ध्वस्त पारिएको, समाजमा अराजकता बढेको लगायत असन्तुष्टि व्यक्त गरेका छन्। अर्कोतिर जेन-जी आन्दोलनले नयाँ पुस्ता र आम नागरिकमा आशाको सञ्चार गरेको छ। 4 वर्ष अघि चितवनमा भएको 10औं महाधिवेशनमा सर्वसम्मतिको अध्यक्ष बनेर आफू अनुकूल केन्द्रीय कमिटी घोषणा गरेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले जारी 11औं महाधिवेशनमा पार्टीभित्रै चुनौतीको सामना गर्न बाध्य छन्। एमाले भित्रको असन्तुष्टि विगतमा जस्तो उनले दबाउन सकेनन्। ओली निकट मानिएका नेताहरू नै उनी विरुद्ध प्रतिस्पर्धामा उत्रिए। जेन-जी आन्दोलन नभएको भए नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने थिएनन्। जेन-जी आन्दोलनका क्रममा पार्टी र आफैमाथि भौतिक आक्रमण समेत भएपछि उनी खड्कालाई कार्यवाहक दिन बाध्य भए। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेन-जी आन्दोलन लगत्तै अध्यक्ष पद त्यागेर संयोजक बनेको स्वघोषणा गरे। त्यसपछि उनले आफ्नो ब्रान्ड माओवाद नै परिवर्तन गरेर पार्टीको अस्तित्व नै समाप्त पारेका छन्। उनले अहिले एमालेबाट अलग भएका माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी लगायत 16 दल मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ, बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत, मेडिकल व्यवसायी दुर्गा परसाई लगायतको अगुवाईमा नयाँ राजनीतिक दल खोलिएका छन्। यसरी खुलेका नयाँ दल राजनीतिक विचारधारा भन्दा जेन-जी आन्दोलनपछिको परिस्थिति र जनअपेक्षाले निर्देशित देखिन्छन्। जेन-जी आन्दोलनको प्रतिफल हो देशले पहिलो पटक महिला कार्यकारी प्रमुख पाउनु पनि। त्यो आन्दोलन नभएको भए देशले महिला प्रधानमन्त्री पाउन कति समय लाग्थ्यो भन्ने अनुमान गर्न कठिन छ। प्रधानमन्त्री सहित अन्तरिम सरकारमा आशा जगाउन सक्ने व्यक्ति पनि मन्त्री बनाइएका छन्। प्रधानमन्त्री कार्कीदेखि कुलमान घिसिङ, महावीर पुन लगायत आशा गरिएका व्यक्तिहरू सरकारको नेतृत्वमा रहेकाले कैयौंले सकारात्मक ठानेका छन्। जेन-जी आन्दोलनका उपलब्धि जोगाउन अब कसरी अघि बढ्ने भन्नेमा जेन-जी बीच एकमत जरुरी छ। नेपाल न्युजका विशेष प्रतिनिधि गोपाल दाहालले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।